नाउ अलिकता अफ टपिक लगेँ होइन, किनकि कतिवटा कन्भर्सेसनहरू हामीले रेकर्डेड हिस्ट्री मात्रै हेरेर पनि कतिको कन्टेक्स्ट आउँदैन होला। कतिचोटि चाहिँ कन्भर्सेसनहरू इम्पोर्टेन्ट हुन्छ होला, स्टोरिज पास डाउन या चाहिँ एनेक्डोटल एभिडेन्सेस या भन्छ कसैले देखेको एक्सपिरियन्सेस सुनेर आएको कुराहरू। सो अब हाइली स्पेकुलेसनको संसारमा जाउँ है त हल्का। सो रोयल फ्यामिलीको क्यानबिससँगको रिलेसन कस्तो थियो त्यो, किनभने we've heard all sorts of स्टोरिजहरू जहाँ चाहिँ रोयल फ्यामिलिजहरूको लागि पनि या certain members of royal फ्यामिलीजले cannabis use गर्थे या भन्छ ट्रेड गर्थे भन्ने कुराहरू, यसको अराउन्डमा हामीलाई अनअफिसियल कन्भर्सेसन्सहरू केही छ, कुराहरू के सुनेको छौँ हामीले?
अब यसमा चाहिँ मैले भेटेको मान्छेहरू होइन, जो चाहिँ मैले पोखरामा रिसोर्टहरू कुरा गरेँ, त्यो ठाउँमा चाहिँ मैले उहाँहरूसँग फर्स्ट ह्यान्ड एक्सपिरियन्स कन्भर्सेसनै गर्दाखेरि चाहिँ के थाहा पाएँ भने, अब जस्तै त्यो चितवनमा होइन, चितवन चाहिँ अझ बढी हब चाहिँ तपाईँको चितवन प्लस तपाईँको पोखरा पनि त्यति बेला चाहिँ अब ट्राङ्गुलर भएर बस्नु पऱ्यो होइन, तनावमा भएको बेलामा चाहिँ एउटा त्यो हिसाबले चाहिँ युज गर्ने ठाउँहरू।
ओके।
अब मैले चार पाँचजना भेटेको मान्छेहरूलाई चाहिँ त्यही ठाउँमा गएर राजपरिवारको मान्छेहरू पनि आएर बस्ने होइन, त्यो चाहिँ गर्ने भन्ने छ। अब कति इभिडेन्सहरू चाहिँ अब इन्फर्मल्ली मान्छेहरूले भन्दाखेरि चाहिँ महेन्द्र राजाले पनि युज गर्नुहुन्थ्यो भन्ने कुरा पनि छ होइन। त्यसमा सत्यता छ। अब त्यो चाहिँ अब मैले अब यो चाहिँ मेरो आफ्नो फर्स्ट ह्यान्ड कन्भर्सेसनको कुरा भयो होइन। अब यो किताबमा चाहिँ मैले अघि नै कोट गरेको किताब राष्ट्र परराष्ट्रमा भेषबहादुर थापाको चाहिँ एउटा प्रिन्स दिपेन्द्रको बारेमा चाहिँ एउटा सानो कोट छ होइन। अब उहाँले त्यो किताबमा चाहिँ एउटा केही स्ट्रङली भन्नुभएको छ भने दरबार हत्याकाण्डमा दिपेन्द्रले नै गरेको हो होइन, तर त्यसको चाहिँ इभिडेन्स सही छ क्या होइन। सानैबाट के थियो भने दिपेन्द्रलाई चाहिँ अलिकति यो चार दिवारीमा मात्रै बस्दाखेरि चाहिँ फ्रस्ट्रेसन थियो होइन। कति कुराहरू चाहिँ बुवा आमाले भनेको कुराहरू पनि म एगेन्स्टमा जान नपाउने भन्ने कुरा थियो होइन। त्यसको एउटा सानो कन्भर्सेसन छ। युएसमा ओलम्पिक्स हुने बेलामा चाहिँ 1996को कुरा हो कि जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ भेषबहादुर थापा चाहिँ युएसको एम्बेसडर हुनुहुन्थ्यो। अनि एउटा बोटमा ट्राभल गर्ने बेलामा चाहिँ दिपेन्द्रले चाहिँ आफ्नो बिहा हुन नपाएको कारणले गर्दाखेरि I'm very होइन sad with frustrated with my family भनेर त्यसरी आएको थियो।
Frustrated.
अनि त्यो टाइममा पनि यो लिङ्क गर्दाखेरि चाहिँ उसले दिपेन्द्रको केसमा चाहिँ उसले एकदम धेरै सेवन गर्ने है, त्यो मात्रै होइन कि अब ब्राउन सुगरदेखि लिएर सबै कुराहरू त्यो युज गर्ने भन्ने चाहिँ त्यो किताबमा पनि छ है। त्यो हिसाबले चाहिँ अब यो चाहिँ मलाई हो जस्तो लाग्छ। अब त्यो चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स मैले छैन होइन, तर सुनेको कुराहरू गर्दाखेरि त्यो चाहिँ हो जस्तो लाग्छ।
प्लस हामीले अलिकति सोच्नुपर्ने चाहिँ अहिले हामीले कसरी हेर्छौँ भनेपछि म्यारिजुआना गाँजा भनेको त यो त ड्रग हो, नराम्रो चिज हो र राजासँग एसोसिएट हुनु हुँदैन भन्ने हिसाबले चाहिँ कतिजना मान्छेहरूले विश्वास गर्न खोज्दैनन् पनि होला। तर we have to remember that 60s 70s कुरा गरेर जुन बेला चाहिँ त्यो इलिगल सब्सटेन्स थिएन, त्यो प्रतिको जुन अहिले हामीले नजर हेरे नजर जुन अगेन फेरि चेन्ज भइरहेको छ ग्लोबली हेऱ्यो भने it's changing, but still जुन एउटा स्टिग्मा एसोसिएटेड छ त्यो मेबी थिएन होला, किनभने चाहिँ again it's part of our culture र त्यो पहिलादेखि नै आइरहेको हिसाबले चाहिँ it's just something new, something जुन चाहिँ देखिरहेको कुरा हो।
एक्ज्याक्टली, त्यही त।
सो अहिले when we form again राजाहरूले युज गर्थे गर्थेन भनेर थाहा छैन, मलाई पनि लाग्छ कि of course if something is not illegal र पहिलादेखि चलेर आइरहेको हो भने त युज गर्नु ठुलो कुरा हो जस्तो मलाई लागेन। बट then like अहिले हामीले हेर्दाखेरि चाहिँ राजाहरूले युज गर्थे या गर्थेन भन्ने जुन ओपिनियन छ it's coming from a lens of assuming कि म्यारिजुआना भनेको एकदम नराम्रो कुरा हो, क्रिमिनल सब्सटेन्स हो, अनि त्यसपछि त्यस्तो कुरा त राजासँग किन एसोसिएट गर्नु या भन्छ चाहिँ उनीहरूले किन गर्थे होला भन्ने हिसाबले चाहिँ मान्छेहरूले सोच्छन् जस्तो लाग्छ।
त्यही त। यो चाहिँ अनि एउटा कुरा कस्तो पनि लाग्छ भने महेन्द्रको केसमा चाहिँ होइन, मैले देखेको उसको त्यो अब मैले किताबहरू पढ्दाखेरि कविताहरू पढ्दाखेरि चाहिँ त्यो लेभलको हुन्छ नि तपाईँको, जस्तै अब त्यो उसको कविताहरूमा चाहिँ आउने खालको त्यो इम्प्याथी होइन, त्यो प्यासन, अनि तपाईँको त्यो हुन्छ नि भाव के होइन, हाम्रो एक्ज्याक्ट वर्ड भन्दाखेरि चाहिँ भाव चाहिँ त्यो नर्मल्ली कोही मान्छेले, म अस्ति पनि ठ्याक्क पोडकास्ट हेरिरहेको थिएँ हाम्रो एकजना सिङ्गरहरूकै होइन, जस्तो त्यो कोही मान्छेले इन्टेन्सनल्ली गएर अब म कविता लेख्छु भनेर बस्दैन नि त होइन, एउटा पोइन्टमा पुगेर त्यो कि त either he is very close to nature होइन, नेचरमा बसेर उसले चाहिँ लेखेको हुन सक्ने भयो। अब म त्यो दुइटैमा विश्वास गर्छु कि अब जस्तो तपाईँको ट्राङ्क्विल हुनको लागि चाहिँ तपाईँको सम पार्ट तपाईँ नेचरमा गएर पनि हुन सकिन्छ होइन, आइदर त्यो हो, आइदर चाहिँ यो एउटा इभिडेन्सको कुरा गरिरहेको त्यो त्यस्तो खालको भाव हुने कुराहरू चाहिँ नर्मल टाइममा चाहिँ आउँदैन है। अनि त्यो टाइममा चाहिँ तपाईँको उसको त्यो गाउँ गाउँमा गएर बस्दाखेरि होइन, जस्तै त्यो ट्रेकिङ जाँदाखेरि अथवा हाइकिङ जाँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ यस्तो कन्टेक्सहरू पनि छ जति बेला चाहिँ तपाईँको एकदम त्यो हुन्छ नि, अब कोही स्टोन भएर कुरा गर्दाखेरि आउने कुराहरू, कन्भर्सेसनहरू, त्यो पनि तपाईँ हर्षबहादुर बुढाको किताबमा पढ्नु भने चाहिँ त्यस्तो चाहिँ त्यो इमेजिन गर्दाखेरि चाहिँ मलाई त्यो पनि हो जस्तो लाग्छ कि।
सो क्यानबिसको कुरा त भयो, तर रिगार्डिङ अब यो फरेन रिलेसन्सतिर हामी छिर्दैछौँ, किनभने अगेन क्यानबिस इलिगल पार्नु या क्रिमिनल पार्नको लागि त्यो बाहिरको प्रेसर थियो and it happen. So foreign relations चाहिँ कस्तो थियो? किनभने राजा महेन्द्रको कुरा गर्दाखेरि अहिले पनि मान्छेहरूले के भन्छ भने फरेन रिलेसन्सहरू भनेको राजा महेन्द्रको पाला जस्तो हुनुपर्छ, या भन्छ चाहिँ जुन हाम्रो नेसनल सिक्योरिटीको कन्टेक्समा राजा महेन्द्र जस्तो हुनुपर्छ भनेर भन्छ। So what are we talking about foreign relations भनेको चाहिँ कस्तो थियो? We see that युएनमा जाँदाखेरि त्यस्तो खतरा welcome पाएको थियो। We have heard अमेरिकामा राजा वीरेन्द्र जाने बेलामा कि त्रिभुवन महेन्द्रको जाने बेलामा चाहिँ त्यहाँ बिदै दिएको थियो भन्ने पनि कुरा सुनेको थियौँ।
हो,
सो भनेपछि इन्टरनेसनल कम्युनिटिजले कसरी हेर्थ्यो, कसरी ब्यालेन्स गरिरहेको थियो? I would assume again यो चाइना इन्डियाको बिचमा बसेर रिलेसन मेन्टेन पनि गर्नुपर्ने छ, which is again complicated पनि भयो। सो उहाँको फरेन रिलेसन्सको ओभरअल फिलोसफी के थियो?
त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा हो है। अब यो चाहिँ मैले अहिले हाम्रो नेपालमा ल्याकिङ भइरहेको कुरा चाहिँ यो जुन कुरा कम्प्लिमेन्ट्री हुनुपर्ने थियो, यो कुरा चाहिँ यसकै कन्ट्रास्टमा राखेर पनि हेर्न सकिन्छ कि होइन।
हो।
जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तै पूर्व पश्चिम राजमार्ग बनाउने बेलामा चाहिँ सुरुमा के भयो त भन्दा इन्डिया चाइनाले चाहिँ हामी बनाइदिन्छौँ भनेर कुरा आयो होइन।
हो।
अनि त्यसपछि के भयो, त्यो कुरा चाहिँ अब त्यति बेलाको कन्भर्सेसनबाट कतै इन्डियाको राजदूतसँग पुग्यो अथवा गभर्मेन्टसँग पुग्यो। अनि त्यो भइसकेपछि होइन तपाईँ किन उता झुक्नुहुन्छ, हामी बनाइदिइहाल्छौँ नि भने जस्तो त्यो क्याजुअल मैले चाहिँ नर्मली भनिरहेको त्यस्तो कुरा आयो होइन। त्यो भयो भने how you balance the power के होइन। अब तपाईँले ठिक छ बनाइदेऊ नि त भन्नु भने होइन, तर चाइनाले पनि सपोर्ट दिन खोजिरहेछ होइन, भनेपछि both are trying to support होइन। हामी कोहीसँग मिल्यो भन्दामा कसैसँग झगडा गर्नु पर्दैन नि त। यो पार्ट चाहिँ मैले अहिले देखिरहेको त्यो इन्क्लिनेसन भन्ने कुरा हुन्छ नि होइन। इन्क्लिनेसन भनेको एउटा चाहिँ अब डिप्लोमेसी भनेको म जहाँसम्म त मिनिङै त्यही हो होइन, be good with everyone होइन, तपाईँ कसैलाई पनि दुश्मन नसोच भन्ने कुरा, respect their culture, respect their philosophy, but त्यही फलो गर्नुपर्छ भन्ने छैन नि त। त्यो कुरामा चाहिँ महेन्द्रको हरेक बिहेभियरमा क्या एक्ज्याक्टली होइन त्यो गर्ने।
नन अलायन्ट भइदिने।
अनि ठिक छ त्यसलाई पावरलाई ब्यालेन्समा राखेर लिन सक्ने फाइदा त किन नलिने भन्ने भएर अनि पोखरा टु काठमाडौँ हाइवे चाहिँ चाइनाको सहयोगमा बन्यो होइन। त्यो भनेको त it's a good balance of power नि त होइन। अब त्यो बाहेक चाहिँ मैले उहाँको अरू कुराहरू देखेको चाहिँ जस्तै कुनै ठाउँमा गएर जस्तै अब चाइनाको फिलोसोफी भनेको चाहिँ अब मैले बेसमा हेर्दाखेरि चाहिँ के अरे यो कन्फ्युसियस र ताओ होइन, ताओइजमलाई चाहिँ चाइनामा एकदम राम्रो बेस नै, चाइनाको फिलोसोफीको बेस नै ताओइजम भनिन्छ होइन। अब त्यसको पार्ट हेर्ने भने चाहिँ त्यसमा चाहिँ तपाईँ के छ भने महेन्द्रले फलो गरेको कुराहरूमा कति चाहिँ त्यसको पोजिटिभ पार्ट पनि देखिन्छ कि त्यो जस्तै त्यो फिलोसोफीमा कुनै पोजिटिभ पार्ट छ भने why don't you follow that होइन भन्ने कुरा पनि मैले महेन्द्रको कुराहरूमा देख्छु उसको फिलोसफी बनाउँदाखेरि होइन। अनि त्यो गऱ्यो भने के हुँदो रहेछ भने if you respect everyone's culture होइन, त्यो भएपछि एउटा पोइन्ट भनेको त जसले आफ्नो कल्चरको लागि कसले एक्सेप्ट गर्यो भन्ने भएपछि त्यो मान्छेको लागि अरू कुराहरू त सेकेन्डरी हुन जान्छ होइन, कसैलाई पिन पोइन्ट गर्नु परेकै छैन होइन। भनेपछि उहाँको कुरा के देख्यो भने चाइनामा गएर चाइनाको त्यति बेलाको कम्युनिस्ट लिडर माओले पनि यदि कुनै राजाले जनताको बारेमा यस्तो सोच्न सक्छ भने फर्स्ट टाइम चाहिँ मैले यस्तो देखिरहेको छु होइन। किनकि कोही राजाले यो राजाहरूको हिस्ट्री हेर्ने भने फ्रेन्च रिभोल्युसनदेखि नै अब होइन जनतालाई शोषण गर्ने भन्ने कुरा थिएछ भने अब यस्तो राजा पनि छ जसले चाहिँ तपाईँको आफ्नो छविलाई चेन्ज गराएर जनताको बारेमा पनि सोचिरहेको छ अथवा नेसनको ओभरअल कुरा पनि सोचिरहेको छ भने त्यो पनि यत्तिकै आएको कुरा चाहिँ होइन। अब यसमा कन्ट्रोभर्सी पनि छ होइन, कति मान्छेहरूले जनतालाई शोषण गर्ने भन्ने कुरा छन्, त्यो पार्ट छ। पञ्चायतमा चाहिँ तपाईँको धेरै ल्यान्डहरू चाहिँ इन्क्रोचमेन्ट भयो होइन, पञ्चहरूबाट दर्ता गर्ने त्यस्तो कन्डिसन के रहेछ भने तिरो तिर्दियो भने चाहिँ कुनै ल्यान्डको चाहिँ तिरो तिर्दियो भने चाहिँ आफ्नो नाममा गर्न मिल्ने भनेर त्यो पनि छ होइन। तर कुरा के भने त्यो त सिस्टममा गइसकेपछि त्यो सिस्टमको एउटा नेगेटिभ पार्ट हो, तर इन्टेन्सन वाइज जाने भने चाहिँ प्रुभहरू के छ भने महेन्द्रले जहिले पनि जनताहरूलाई जस्तै कन्ज्युमर राइटको कुरा है, यो कुरा म फेरि फर्केर डिप्लोमेसीमै आउँछु, तर यो सानो किस्सा मात्रै जोड्न खोजिरहेको के भने अब त्यति बेला चाहिँ को व्यापारीहरूले के गरिरहेको थियो, अहिलेको जस्तै थियो है। तपाईँले किताबहरू पढ्नुभयो भने चाहिँ अहिले हाम्रो जुन सिनेरियो छ गाह्रो परेको बेलामा प्राइस हाइक गरिदिने भन्ने कुरा त्यो पनि थियो होइन।
अब त्यो भनेको त स्टेटले इन्टरभेन नगरिन्जेलसम्म त्यो त व्यापारीले त आफ्नो प्रोफिट नै सोध्छ नि त। भनेपछि स्टेटले इन्टरभेन गर्नलाई उहाँको के थियो भने चामलको प्राइस निर्धारण गर्ने होइन, खाद्यहरूको प्राइस निर्धारण गर्नको लागि चाहिँ तपाईँको संस्थान नै थियो है। त्यो भनेपछि के भने एउटा बेन्चमार्क के भयो भने कसैले त्योभन्दा प्रिमियम सर्भिस दिएर चार्ज गर्न सक्छ, तर बेस प्राइस के हो त होइन, नेपालको मार्केटमा चामलको प्राइस कति हो भन्ने त्यसको हेर्नुभयो भने चाहिँ खाद्य संस्थान होइन, तरकारी मन्डीहरू चाहिँ अब पोखरामा पनि छ, मैले देखिरहेको चाहिँ हाम्रो नयाँ बजारमा छ एउटा, त्यहाँ चाहिँ तपाईँको प्राइस फलाएको मान्छेहरूले प्राइस कति सेट गर्ने भन्ने मन्डीमा एउटा मार्केट मेकानिजम हुन्छ, डिमान्ड र सप्लाईको आधारमा जान्छ। भोलिपल्ट कसैले त्यसको अहिले पनि छ नि त होइन, जस्तै कुनै ठाउँमा चाहिँ त्यो छ, कसैले महँगो प्राइसतिर लिन खोज्छ भने it's okay, but एउटा बेन्चमार्क त हुनु पऱ्यो नि त। मान्छे त्यो सेट गर्नको लागि चाहिँ महेन्द्रको एकदम धेरै प्रयास चाहिँ मैले देखिरहेको छु कि होइन। अब त्यो भइसक्यो मैले भन्न खोजेको के भने यो फेरि त्यो हाम्रो चाइनामै गएको कुरामा हेर्दाखेरि चाइनाको पनि सोच त्यही थियो नि त।